चमत्कारका घटनाहरूले गर्दा संसारलाई एउटा मार्ग निर्देश गर्छ। नासालाई पनि डाइरेक्सन दिन्छ मेरो चिनाले, मेरो पात्रोले, मेरो तिथिले, मेरो घडी पलाले। नेपालका राजा र राजाका छेउमा बस्ने भाइभारदारहरूलाई हुँदैन भने मैले के गरौँ? त्यसैले म ज्योतिषीहरूको त्यो कुरालाई विश्वास गर्छु। तपाईँले जति पनि ज्योतिषीहरूको अन्तर्वार्ता लिनुभएको हुन्छ, उहाँहरू सबैलाई मेरो नमन छ। म नियमित हेर्ने गर्छु, म व्यक्तिगत रूपबाट उहाँहरूसँग सम्पर्क रहन्छु। यो कुरो त मैले मात्रै मार खाएर पुगेन नि, मैले सार्वजनिक ठाउँमा गएर बोल्न मिल्दैन, हजारौँको भिडमा गएर बोल्न सकिरहेको छुइनँ, तर म तपाईँ मार्फतबाट आएर लाखौँ मानिससँग मेरो विचारहरू त राखिरहेको छु नि। ए अब तयार भयो, उठ तिमीहरू निस्क बाहिर भनेर निस्किन पनि तयार छन्। तर राजाले आफ्नो ठाउँबाट लिन त सक्नु पनि पर्यो नि।
किन गर्न सक्नु भएको छैन उहाँले?
मैले भेटेको छैन।
अनि के लाग्छ यहाँलाई? भेटेका मान्छेहरूसँग त कुरा हुन्छ, उहाँको बारेमा त थाहा हुन्छ यहाँलाई।
होइन।
उहाँले रहर गरे हो कि उहाँलाई कर हो कि उहाँलाई बाध्यता हो कि उहाँले माहौल त एउटा सिर्जना गर्नुभयो?
होइन, यो उहाँले रहर भन्दाखेरि पनि उहाँको लागिलाई एउटा जबरजस्त परिस्थिति हो। राज संस्था उहाँले जगाउनै पर्छ, होइन भने नेपालको राज संस्था मास्ने प्रतिनिधि पात्र पनि उहाँ हो नि। भर राजा बनाएर काम चलाएको पनि उहाँलाई हो।